हाई गाइज, के छ खबर? आरामै हुनुहुन्छ? म पनि ठिक छु। म चाहिँ अञ्जना, कसैले पनि चिन्नुहुन्न मलाई। चिन्नलाई म सेलिब्रेटी पनि होइन र भाइरल भएको मान्छे पनि होइन, त्यसैले चिन्नुहुन्न। अनि त्यही कारण बिस्तारै भए पनि युट्युबमा पनि एउटा फ्यामिली बनाऊँ भनेर म युट्युबमा भर्खर भर्खर आइरहेकी छु। आउनु सबैजना साथी बनाऊँ अनि एकअर्कामा परिचय पनि गरौँ। आज म आफ्नो दैनिकी कुराहरूलाई सेयर गर्न आइरहेकी छु यहाँ तपाईँहरू सामु। घरमा बस्दा बस्दा दिक्क हुन्छ, कहीँ जान पनि पाइँदैन, पाइयोस् पनि कसरी? आखिर दुई दुईवटा बच्चा न छन्। एउटा बच्चा त पढ्न जान्छ, अर्को बच्चा साथमै हुन्छ, उसैसँग खेल्यो, बस्यो, करायो, लड्यो, दिनभर त्यस्तै गर्दै जान्छ। दिनभर फुर्सद हुन्न। काम छ भनौँ भने काम पनि केही पनि हुन्न। यी घरका कामहरूलाई मैले बिना उपलब्धिमूलक कामहरू भन्छु, जसबाट कुनै पनि कुरा उपलब्धि हुँदैन। बिहानदेखि साँझसम्म काम गरेछ गरेछ गरेछ, किचनभरि जुठा भाँडा टन्न हुन्छ, भाँडा माझेको छ, झाडु पोछा लगाएको छ, यता हेरो बेडभरि कपडै कपडा छन्, मिलाएछ मिलाएछ मिलाएछ, काम गरेछ, थकै लाग्छ। यसो बसौँ भन्यो, फेरि जान्छ र बच्चाले उति बेलै कपडाभरि फिच्दिन्छ, अनि भाँडाभरि नि भैँभरि हुन्छन्, खेलाउने चिजहरू पनि सबै भैँमा हुन्छन्। अब दिनभरि के गरिस् भनेर कसैले प्रश्न गर्यो भने दिनभरि मैले यस्तो गरेँ थिएँ भनेर देखाउनलाई पनि कुनै माध्यम नै हुँदैन। मैले अब सरसफाइ गरेँ, भाँडाहरू माझेँ, घरको काम गरेँ भनौँ भने केही पनि छैन। आखिर बच्चाले सबै छरपष्ट पारेर भ्याइदियो, गरेको काम सबै सकियो, किताब कापी पनि भैँभरि फिजिया छन्, भाँडाहरू कपडाहरू सबै भैँमा फिजिया छन्, यस्तो गरेँ मैले भनेर बताउनलाई। अब गरिनँ भनौँ, आफू काम गर्दा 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 थकै लागेर हैरान छ, बस्ने फुर्सद पनि छैन। बोल्या छ बोल्या छ, बच्चासँग बोल्दा बोल्दै कुरै नगरौँ, यो गर्मी छ, गर्मीमा पसिना आउँछ, उस्तै थकै लाग्छ उत्तिकै, र पनि के गर्ने, यस्तै रहेछ। बच्चासित बच्चालाई एक्लै हुर्काउनु चाहिँ असाध्यै गाह्रो रहेछ। यो मैले अहिले पछिल्लो समयमा बुझ्दैछु, आफै बुझेको आफै भोगेको कुरा सेयर गर्दैछु। सायद सबै आमाहरूलाई यस्तै गाह्रो हुन्छ होला मलाई लाग्छ, किनकि जति गरे पनि कामै छैन। जति ज्ञानी बच्चा होस्, जति नै ज्ञानी असल भए पनि बच्चासँग यति थकै लाग्छ नि, कुरै नगरौँ। बरु दिनभरि अन्य बाहिरको केही काम गर्न पाए पनि हुन्थ्यो भन्ने फिल हुन्छ। दिनभरि ढुङ्गा बोकेर आए जस्तो, अनि त्यसपछि मुढाहरू बोकेर आए जस्तो, दिनभरि मेलामा गएर काम गरे भन्दा अझ धेरै थकित हुन्छ यो ज्यान। तर आखिर तैँले के गरिस्? केही पनि गरिनँ। बिना उपलब्धिमूलक काम। यी घरका कामहरू बिना उपलब्धिमूलक काम नै हुन्। हामी प्रायः जसो महिलाहरू बिना उपलब्धिमूलक काममा नै अल्झिएर हाम्रो जिन्दगी समाप्त हुन्छ। र पनि न हामीले गरेको केही देखिन्छ, काम गरेको पनि केही देखिँदैन। देखियोस् पनि कसरी, उति बेलै उस्तै भएको हुन्छ, सरपष्ट हुन्छ। अब भनौँ भने खाना बनाउने, खाने, भाँडा माझ्ने, झाडु पोछा लगाउने, कपडा धुने, रुम मिलाउने नर्मल कुरा हो, सबैले गर्छन् भनिन्छ। तर गर्न गाह्रो छ नि त, गर्नेलाई थाहा हुन्छ नि त, गर्न हरेक कुरा गाह्रो हुन्छ। बच्चासित कति सकस हुन्छ भन्ने एक्लै बच्चा हुर्काउँदा एउटा आमालाई मात्र थाहा हुन्छ, त्यो बाउलाई पनि थाहा हुँदैन जस्तो लाग्छ कि मलाई। अझै पनि आफै बच्चा जस्तो छु जस्तो फिल हुन्छ मलाई, तर दुई दुईवटा बच्चा भइसके र पनि म 17-18 वर्षको छु जस्तो हुन्छ। अब हेर्नु त मुख पुरै कस्तो भइसक्यो र पनि आफूलाई बच्चा जस्तो हुन्छ मलाई अहिले। पहिला पहिला हामी सानोमा हुँदा ठुला ठुला अङ्कल आन्टीहरूलाई कति वर्षको हुनुभयो भन्दा 25-30 भन्दा आमामा कति धेरै बुढो भएको भन्ने हुन्थ्यो। अहिले आफूलाई कसैले आन्टी भन्यो भने चाहिँ कस्तो झनक्क रिस उठ्छ, आमामा म त कति छिटो बुढो भएँ भन्ने जस्तो हुन्छ नि। यो दिन कसरी जान्छ, घन्टा कसरी जान्छ, महिना कसरी जान्छ, साल कसरी जान्छ, त्यो पत्तो हुँदो रहन्छ। बिस्तारै बिस्तारै हाम्रो उमेर ढल्किँदैछ। मनका कुरा उकुस मुकुस भएर यहाँ तपाईँहरूलाई सेयर गर्न आएको। यहाँ काम कति धेरै छ, तर के गर्नु, 5 मिनट भए पनि समय निकालेर मैले तपाईँहरूसँग कुरा गर्छु भनेर आएको नि। त्यही भएर तपाईँले अन्तिमसम्म यो भिडियो हेर्नुहोस्। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु, अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु। नयाँ नयाँ छु युट्युबमा, सबै कुरा सिक्दैछु। केही कमी कमजोरीहरूलाई पनि कमेन्टमा छोड्नु होला, कमेन्ट बक्स खाली छ, खुल्ला छ। हजुरहरू पनि हे के उभि उभि कुरा गर्नु, उभि उभि काम गर्दा गर्दा थकै लाएर हैरान भएको मान्छे फेरि उभिएर कुरा गर्न लाग्छु, उभिएर भिडियो बनाउन लाग्छु। एकछिन त कमसेकम बसेर बनायो भने हुन्थ्यो नि। मेरो पनि के भएको भएको हो दिमाग, सायद धेरै थके लागेर हो कि खोइ के भएर हो, हाँस्छु भन्दा पनि हाँसो पनि खुलेर आउनु।
खुलेर आउन्न गाइजहरू। हेर्नु त यो रुमको हालत यस्तो छ, यिनी कपडाहरू कहिले पटाएर भ्याउने, मैले कहिले मिलाएर भ्याउने, कुरै नगर्नु। अब बच्चा सुत्दैन धेरै बेर, एकैछिन सुत्ने हो, त्यसपछि उठिहाल्छ, उसलाई हेर्ने के, यहाँ काम गर्ने के, कुरै नगरौँ, यति धौ हुन्छ कुरै। हुन त मैले यसो भन्दै गर्दा कसैले नभएको छोराछोरी यसैले पाइछ, कसैले नगरे घरको खाना बनाउने, रुम मिलाउने, घर मिलाउने, सरसफाइ गर्ने काम यसैले पाइछ भन्नु होला। तर पनि यस्तो हो, त्यो सबैले सबै कुरा गर्न सक्दैन नि त। सबैको ज्यान एउटै हुँदैन, सबैको मन एउटै हुँदैन, सबैको ध्यान एउटै हुँदैन, सबैको दिमाग विचार एउटै हुँदैन नि त। कसैलाई सानो काम गर्न पनि एकदमै गाह्रो लाग्छ, कसैलाई भने उति बेलै गरिदिन्छ कि मान्छेले, जति ठुलो काम भए पनि उति बेलै गरिदिन्छ, त्यस्तो हो नि त। त्यही भएर मान्छे अनुसार फरक पर्छ हरेक कुरा चाहिँ। म चाहिँ साँच्चीकै थाकिरहेको छु हिजो आज यो बच्चाको प्रेसर, घरको कामले गर्दा पसिना पनि आए जस्तो भइरहेछ मुखमा, केही छैन। तर पनि तपाईँहरूसँग बोल्दा मलाई एकदम खुसी लाग्छ। म अहिले फ्रेसै भएर कुरा गरिरहेको छु, फेस त्यस्तो नदेखिए पनि फ्रेस चाहिँ छु है साथीहरू। हाँस्नुपर्छ, रमाउनुपर्छ, दुई दिनको जिन्दगीमा के छ र मरिलानु। त्यसैले आउनु सबैजना मेरो युट्युबमा फ्यामिली बनाऊ, रमाइलो गरौँ, एकअर्कालाई हातेमालो गरेर अगाडि बढौँ गाइज। मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, सबैले माया गर्नुहोला। फेरि अर्को भिडियोमा आउँछु ल, फेरि अर्को बनाउँछु ल। Bye bye.